रूपको पछाडि लाग्यो भने पुतली रूपको पछाडि लाग्छ अनि आगोमा जान्छ, डढेर मर्छ। त्यस्तै हुने हो भने ठिकै छ। अब रूपसहित गुण छ भने त सुनमा सुगन्ध भइहाल्यो। बिना गुणको रूप चाहिँ काम छैन, गुणसहितको रूप चाहिँ दिव्य हो। त्यस कारणले गर्दा हजुरले दिनुभयो भने भइहाल्छ। राक्षस भनेको त्यो रूप मात्रै हेर्दा रहेछ, हजुर राम्री हुनुहुन्छ, पक्का ठिक गर्नुहुन्छ भने लौ लौ त्यसो भए ए कश्यपका छोरा हो, तिमीहरू त ब्राह्मणकै छोरा हो नि, नुहा छौ कि छैन भने हामी राक्षस नुहाउन त बिर्सिएछौँ। त्यसो नुहाएर आऊ हत्त नपत्त गएर नुहाउन गएछन्, जनै सनै छ कि छैन भनेर खोइ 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 कहिले हरायो भन्छन्, कोही त्यो अहिलेकै जस्तो कि अहिलेकै जस्तो जनै छ कि छैन भनेर त पूर्णिमामा लाउने हो। जय सियाराम। गयो हत्त नपत्त स्नान गरेर यताउति जनै सनै खोजेर, नभए अमृत खान नपाइने भयो, जनै सनै खोजेर यताउति गरेर देवताहरू पनि आइपुगे। भगवान्ले जस्तो पात्र हो त्यही अनुसार दिनुभयो। दानवलाई मदिरा दिनुभयो, देवताहरूलाई अमृत दिनुभयो। सूर्य र चन्द्रको बिचमा राहु रहेछ, अब ज्योतिषको कुरा आयो। सूर्य र चन्द्रको बिचमा राहु रहेछ भनिदिएको, ए यता अमृत उता चाहिँ मदिरा भनेर भनेपछि सूर्य चन्द्रले यसो भगवान्लाई कुरा लगाइदिएपछि भगवान्ले सुदर्शन चक्रद्वारा दुई भाग बनाइदिनु भयो। एउटा भाग केतु भयो, अर्को भाग राहु भयो। त त्यस कारणले राहुलाई अँध्यारोको रूपमा पनि लिन्छन्। त्यही भएर सूर्य र चन्द्रलाई अहिलेसम्म राहुले ग्रसित गर्छ। र पहिला पहिला के भन्ने चलन थियो, ए छोड्दे छोड्दे भनेर खुब कराउने चलन थियो, अहिले बिर्सिनु भयो होला। पहिला ए छोड्दे भनेर ठुल्ठुलो स्वरमा हाम्रा सूर्यलाई दुःख भयो, हाम्रा चन्द्रलाई दुःख भयो, छोड्दे राहु भनेर खुब कराउँथे। त्यस कारणले गर्दा देवताहरूलाई अमृत खुवाउनु भयो, दानवहरू मदिरामा परे। देवासुर सङ्ग्राममा देवताहरूको जित भयो। बलि राजाको झन्डै मृत्यु भएको शुक्राचार्यजीले मृत सञ्जीवनी विद्याबाट बचाउनु भयो। अब बलि राजालाई थाहा भयो, यसरी चाहिँ जितिनै रहेनछ भनेर यज्ञ अनुष्ठानमा बस्नुभयो। उहाँलाई एउटा दिव्य रथ प्राप्त भएको छ, त्यो रथ लिएर तिनै लोकलाई आफ्नो बनाउनु भयो। यता देवताहरूले दुःख पाए। अदिति माताले गएर भन्नुहुन्छ, मेरा पुत्रहरूले दुःख पाए, यिनीहरूले सुख कसरी पाउलान् भन्दा पयव्रत गर, भगवानले अवतार लिनुहुनेछ। पयव्रत जब सम्पन्न भयो, वामन भगवान प्रकट हुनुभयो। वामन भगवानको कसैले कौपिन दिए, कसैले जनै पहिनाइदिए, कसैले वस्त्र दिए। त्यसपछि उहाँ चाहिँ कमण्डलु लिएर बलि कहाँ जानुहुन्छ। बलि महाराज, हजुरको कुल बताएर साध्य छैन। भगवानले अरूलाई मार्न एउटै अवतार काफी भयो, तर हजुरका जिजु हजुरबा इत्यादिलाई वध गर्न, हिरण्याक्ष र हिरण्यकश्यपुलाई वध गर्न त भगवानले दुईजनालाई वध गर्न दुईटा अवतार लिनु परेको। किन हिरण्यकश्यपुलाई वध गर्न नृसिंह, हिरण्याक्षलाई वध गर्न वराह। हजुरहरूको कुल चान्चुने हो र हजुरका चाहिँ ओहो प्रहलादजी हजुरको कुलमा भनेर साध्य छ र भनेर प्रशंसा गर्नुभयो। मक्ख पर्नुभयो आफ्नो कुलको कुरा सुनेर के। ढुङ्गेलहरू यस्ता, ज्योतिषी हो यस्तो उस्तो, उहीँ गाउँघरदेखि पण्डितको खानदान भनेपछि कम त रमाइलो हुन्छ। मेरा बाबा बलि राजा पनि खुसी हुनुभएछ, कुलको प्रशंसा आयो नि, गौरव हो नि आफ्नो कुल राम्रो राम्रो काम गरेको कथा गाथा कसैले गाइदियो भने आनन्द आउँछ, खुसी लाग्छ। आफ्ना पिता पुर्खाको गुणको विषयमा कसैले चर्चा गरिदियो भने हामीहरू त उहाँको अंश हो नि त, त्यसकारण हामीलाई आनन्दको महसुस हुन्छ। त्यस कारणले गर्दा उहाँ पनि गदगद हुनुभयो। ब्राह्मण देवता के माग्ने हो माग्नुहोस् भन्दा धेरै चाहिँदैन, 3 पाउ पृथ्वी दिनुहोला। अरे शिव, म जस्तो 3 लोकका अधिपतिसित माग्ने चाहिँ 3 पाउ पृथ्वी यस्तो नि हुन्छ त, माग्न नि जान्नुपर्छ नि ब्राह्मण देवता। प्रशंसा गर्नु त खुबै आयो हजुरलाई, तर माग्न जान्नु भएन। एउटा धोबी रहेछ नि, कसरी कसरी राजदरबारभित्र छिरेछ। राजाका सैनिकहरूले ए को को छिरेको यसलाई सँग सँग भन्दा राजा अलि दयालु रहेछन्, ए छोडिदियो छोडिदियो, यो कसरी आएछ, ए तिमीलाई के चाहियो भनेर सोधेको त राजासित त गाउँ दिनुहोस् भने भए हुन्थ्यो नि। हामीलाई उहाँ वीरता दिएर रहेछ नि त राजाहरूले, दह चोकमा सुवेदीहरूलाई, सिगदेलहरूलाई, मेरा बाबा त्यहाँका सिगदेल सुवेदी अहिले पनि हाम्रो त्यहीँ पूजा हुन्छ। र त्यस कारणले त वीरता राजासित जाँदा थोरै माग्ने हो र, तर उसलाई माग्नै आएनछ। के मागेछ त्यो धोबीले भने गधालाई खुवाउने एक बोरा भुस दिनु होला महाराज भन्दो रहेछ। ल हेर्नु त, राजासित त्यस्तो माग्ने हो। अनि बाबु 3 पाउ पृथ्वी के गाउँ माग, कन्या माग, गरगहना सुन चाँदी इत्यादि माग, म त 3 लोकको अधिपति हो नि त। होइन होइन, लोभी हुनु हुँदैन, लोभी नहुनु कहिल्यै पनि बुद्धिमानले लोभी भया विपद पर्दछ बुझ्नु त्यसले। लोभी हुँदा दुःख यति तौ पर परेको, त्यही लोभले अकाललाई पनि हरेर काल ल्यायो। भमरोलाई सम्झाउनु भएको मोतीराम भट्टले। लोभी नहुनु कहिल्यै पनि बुद्धिमानले, लोभी भया विपद पर्दछ बुझ्नु त्यसले। हामीले सायद उत्तर मध्यमा पढे जस्तो लाग्छ। रात्रिर्गमिष्यति भविष्यति सुप्रभातम् भास्वानुदेश्यति हसिष्यति पंकजश्री इत्थं विचिन्तयति कोशगते द्विरेफे हा हन्त हन्त नलिनीं गज उज्जहार। रात्रि जानेछ, बिहान हुनेछ, सूर्य उदाउनेछन् अनि कमल खिल्नेछ, भुर्र उडेर गइहाल्छु नि, अहिले किन जानु, खानु पर्यो यस्तो मिठो छ भनेर त्यही कमलमा बस्यो। कमल बन्द भयो। राति त मत्ता हात्ती आएर एक अँगालो कमल चाहिँ डाँठसहित लिएर खाइदियो, गयो जीवन। भित्रभित्रै मरो, गयो जीवन, गयो जीवन, भगवानमा लागेन कहिले यो मन। गयो जीवन, गयो जीवन, भगवानमा लागेन कहिले यो मन। हरि भगवानमा
लागेन कहिले यो मन।
भक्तवत्सल भगवानको। तसर्थ 3 पाउ पृथ्वी भए मात्रै मलाई पुग्छ भन्दाखेरि लौ ठिक छ दिनु पर्यो भन्दा शुक्राचार्य गुरुले थाहा पाउनुभयो, यो ब्राह्मणको भेषमा त भगवान विष्णु हुनुहुन्छ, तिमीलाई छल गर्न आउनुभएको, नदेऊ नदेऊ बलि नदेऊ भन्दाखेरि दिन्छु भनिसके मैले। अर्को कुरा भगवानै मसित माग्न आउनुहुन्छ भने माग्नेको हात त तल पर्छ, दिनेको हात माथि पर्छ। यस्तो सौभाग्य भगवानले मलाई दिनुभएको छ भने किन म नदिने, म दिन्छु। मैले निश्चय गरेँ। गुरु रिसाएर जानुहुन्छ, अलिअलि श्राप पनि दिनुहुन्छ चेलोलाई। त्यसपछि उहाँले सङ्कल्प गरेर दिन लाग्नु दिनुभयो। 3 पाउ पृथ्वी, एक पाउले अतल वितल सुतल तलातल महातल रसातल पाताल त्रिविक्रम रूप भगवानले लिनुभयो। भक्तवत्सल भगवानको। अर्को पाउले भूभुव स्व म जन तप सत्य, अर्को पाउ कहाँ राखौँ? तेस्रो पद यो राखौँ म कहाँ, नदिए जाऊ नरक अहो, नदिए जाऊ
नरक अहो।
विचलित नभई शिर थापेर, विचलित नभई शिर थापेर भन्छन् बलियो नाथ प्रति, भन्छन् बलियो
नाथ।
लियौ तिमीले दियौ तिमीले, लियौ तिमीले दियौ तिमीले, कति राम्रो भो प्रभो भनी, कति राम्रो भो प्रभो भनी। न त लज्जित छु न त दुखित नै, न त लज्जित छु न त दुखित नै, बाधे पनि छु हर्ष अहो, बाधे पनि छु हर्ष अहो। भक्तवत्सल भगवानको। उहाँले शिर थापिदिनु भयो, अहंकारले युक्त भएको शिर अहंकार रहित भएपछि भगवानले सुतल लोकको राज्य दिनुभएको। बलि राजासित पहिला सर्वस्व लिनुभयो, फेरि सर्वस्व दिनुभयो। भगवानको यस्तै छ चाला। यसरी बलि राजालाई सुतल लोकको राज्य दिनुभयो भगवानले, देवताहरूलाई सुख दिनुभयो र उहाँ उपेन्द्र भएर बस्नुभयो, इन्द्रको नजिकै उपेन्द्र भएर बस्नुभएको सुन्दर प्रसङ्ग छ। सत्यव्रत राजालाई भगवानले मत्स्य रूपको रूपमा दर्शन दिनुभएको सुन्दर प्रसङ्ग अष्टम स्कन्धमा आउँछ। अब कथा त धेरै छन् गुरुदेव, सुनाउन नआउ जय सियाराम होला जस्तो छ। त त्यस कारणले अब नौ स्कन्ध प्रारम्भ भयो। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, राधे कृष्ण गोविन्द हरे मुरारे, हे लक्ष्मी।
नारायण।